हामीले एकदम दावाका साथ भन्नै पर्छ, हामीले निर्वाचनमा आउँदै गर्दा 74मा जुन खालको हाम्रो प्रतिबद्धता घोषणापत्र थियो, त्यो घोषणापत्र र प्रतिबद्धतामा भएका प्रतिबद्धता मध्येमा 95% प्रतिबद्धताहरू पुरा भएका छन्। जुन प्रतिबद्धताहरू भनेका विकाससँग सम्बन्धित थिए, जनजीवनसँग सम्बन्धित थिए र यहाँको सामाजिक, आर्थिक, भौगोलिक कुरासँग पनि सम्बन्धित थिए र त्यसमा बाटो थियो, बिजुली थियो, खानेपानी थियो, कृषि थियो, स्वास्थ्य थियो, शिक्षा थियो, बेरोजगार समस्या थियो। त्यो सँगसँगै कोरोना पनि हामीले को सामना गर्नु पर्यो। कोरोना जस्तो महामारी पनि आयो, त्यसको सामना पनि हामीले गऱ्यौँ। त्यो सँगसँगै यावत अरू जनताका समस्यासँग अथवा दैनिक जीवनसँग सम्बन्धित विकासका कुराहरू र समस्याका कुराहरू पनि थिए। बिजुली अहिले हाम्रो सामान्यतया 7वटा वडा मध्येमा 4वटा वडामा बत्ती बलिरहेको छ र बाँकी 3वटा वडामा पनि हामी निकट भविष्यमै राष्ट्रिय लाइन र केदारखडाको गराजोमा हामीले भर्खरै अब केही समयपछि सम्पन्न पनि हुन्छ 25 किलोवाटको सौर्य ऊर्जा पनि निर्माण गरिरहेका छौँ, त्यो निर्माणाधीन छ। त्यसले हामीलाई लाग्छ, अब विश्वास गरौँ, एक वर्ष नपुग्दै सबै ठाउँहरूमा हामी बत्ती पुर्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ र त्यही गतिमा हाम्रो योजना कार्यक्रम पनि अगाडि बढाएको छ। एकदम अब हामीसँग प्लान छ, योजना पनि छ, हामीले आबादीको योजना पनि बनायौँ। अब हाम्रो कार्यकालको कुरा गर्ने हो भने त हामी अन्तिम चरणमा छौँ। अन्तिममा पनि हामीसँग अब 1.5 महिना मात्र बाँकी छ। त्यसो भए हुनाले अब यो हामी आफैले मात्र पनि सबै कुरा गर्ने भन्दा पनि अब आउने अर्को कार्यकालमा को एक वर्ष नपुग्दै सबै गाउँहरूमा बत्तीको चाहिँ उज्यालोको हामी व्यवस्था गर्छौँ। किनभने वैकल्पिक रूपमा हामीले 74मा पनि आउँदै गर्दा त्यो वैकल्पिक व्यवस्थाको के अरे होइन व्यवस्था गरेका थियौँ। जस्तै 1000 घरधुरीमा हामीले सौर्य पाता वितरण गरेका थियौँ भने अब पनि हामी के गर्छौँ भने बत्तीको व्यवस्था चाहिँ सबै घरहरूमा गर्छौँ। त्यो सोलरको माध्यमबाट हुन्छ अथवा राष्ट्रिय लाइनलाई जोडेर हुन्छ, होइन कुन माध्यमबाट हुन्छ, जहाँबाट हामीलाई सजिलो पर्छ, जनतालाई छिटो सजिलो बनाउन त्यहाँ अनुभूति गर्ने खालको बिजुली कुन क्षेत्रबाट जाँदा अगाडि बढ्छ त्यही क्षेत्रलाई हामी प्रयोगमा ल्याउँछौँ, अभ्यासमा ल्याउँछौँ। र हामीले त्यो सँगसँगै 10 मेगावाटको बत्ती उत्पादन गर्ने एउटा लक्ष्यका साथ पनि अगाडि बढाएका छौँ, होइन सौर्य ऊर्जा नै हो त्यो पनि। त्यसो भएको हुनाले पनि त्यसले पनि एउटा मद्दत गर्छ। त्यो त अब हाम्रो एग्रिमेन्ट अब केही दिनभित्रै हुँदैछ त्यो पनि, र त्यो एग्रिमेन्ट अगाडि बढ्यो अथवा त्यो कार्यक्रमहरू अगाडि बढ्यो भने हामी एक वर्ष नपुग्दै त्यो बत्ती कम्प्लिट गर्छौँ। र त्यो कम्प्लिट गर्ने भएको हुनाले त्यो आधारमा पनि हामी एक वर्षभित्र सबै घरहरूमा बत्ती पुर्याउँछौँ भन्ने प्लानका साथ नै हामीले त्यो योजनाका साथ नै बोल्या हो। हाम्रो सबै ठाउँमा एउटा मैले नारा त दिएँ होइन, मैले त्यसैले भनेँ नि त 95% काम हामीले पुरा गऱ्यौँ, 5% अहिले पनि बाँकी छ भनेर। तर त्यसको सुरुवात त हामीले गऱ्यौँ नि, सुरुवात गऱ्यौँ, हामीले प्लान बनायौँ। तर त्यो प्लान सक्सेस गर्दा महामारी जस्तो होइन एउटा कोरोना देखा पर्यो, त्यो कोरोनाले पनि विभिन्न किसिमको समस्या ल्यायो। त्यसले त जनजीवनमा पनि त्यो खालको असर पार्यो, आर्थिक जीवनमा पनि पार्यो, हाम्रो भने विकासलाई पनि त्यसले अवरोध गर्यो, त्यसले पनि हामी पछाडि परेका हो। तर नत्र त हाम्रो यात्रा त निरन्तर अगाडि बढिरहेछ। त्यसकारण पनि त्यसलाई हामीले के सम्झिनु पर्यो भने कुनै पनि काम यदि हामीले सही तरिकाले गरेका छौँ भने त्यसलाई आधा सकियो भनेर पनि मान्नुपर्छ भने हाम्रो त आधा होइन, धेरै सकिसकेको छ, थोरै मात्र काम बाँकी छ। त्यो काम जनताको घरसम्म पुग्न, दैलोसम्म पुग्नका लागि केही प्रयासहरू हामीले गऱ्यौँ भने त्यहाँ पुग्छ, सम्भव छ त्यो कुरा। त्यही किसिमले पनि हामी अगाडि बढेका छौँ। एकदम कोरोना पनि हो, अब कोरोनालाई मात्र दोष दिएर पनि हुँदैन होइन। कतिपय हाम्रो भौगोलिक विकटता, हाम्रो बजेटको अभाव होइन, हामीसँग विभिन्न किसिमका विपदहरूको पनि सामना गर्नुपर्ने, केही बजेटहरू हामीले त्यता पनि खर्च गर्नुपर्ने हुनाले बजेटको पनि अभाव भयो, समयको पनि अभाव भयो होइन। कोरोना जस्तो कुरालाई, महामारीलाई पनि हामीले रोकथाम गर्नका लागि, नियन्त्रण गर्नका लागि त्यतातिर पनि खट्नु पर्यो, बजेट पनि खर्च गर्नु पर्यो। यी सबै कुराले प्रभाव पारेको हो। र आगामी दिनमा हामीले बोलेको प्रतिबद्धता यसलाई पुरा भएको त मान्न सबै कुरा त सकिन्न, तर के हो भने पुरा हुँदैछ भनेर मान्न सकिन्छ। त्यसकारण पुरा हुँदैछ, त्यो 5% भित्र त्यो कुरा पनि पर्छ भने अरू त सडकको कुरा हेर्ने हो भने आज सबै ठाउँहरूमा बाटो पुगेको छ, सिँचाइ नहरहरू बनाएको छ, खानेपानी बनाएको छ होइन, विद्यालय नमुना विद्यालय पनि बनाएका छौँ हामीले खतेडी माविलाई। आज यहाँ बाली विज्ञानको विषयको पढाइ पनि भइरहेछ।
1500को हस्पिटल निर्माणाधीन छ, बन्दैछ हैन। कतिपय ठाउँहरूमा हामीले पुलहरू पनि बनाएका छौँ। गल्लागाडमा पुल बन्दैछ, पतली खेतमा पुल बन्दैछ, टुन्डागाडमा अब केही दिनभित्रै तपाईँको पुल सुरु हुन्छ। अनि सडक छ हैन, प्रदेश सरकारसँगको साझेदारीमा तपाईँको हामीले बोक्टान सडकलाई अथवा दिपाइलदेखि चमार चौतरा आउने सडकलाई पिचको प्रक्रियामा अगाडि बढाएका छौँ। यो सँगसँगै हामीले 800 घरमा जस्तापाता लगाउने कार्यक्रम हाम्रो अगाडि बढिरहेको छ हैन, केही घरहरू बाँकी छ। अनि गरिबसँग अध्यक्ष कार्यक्रम त्यो जस्तापाता लगाउने भयो, महिलासँग उपाध्यक्ष कार्यक्रम, युवासँग अध्यक्ष, दलितसँग अध्यक्ष जस्ता कार्यक्रमहरू पनि हामीले एउटा सञ्चालनमा ल्याएका छौँ, जुन कार्यक्रमले व्यक्तिगत जीवनमा सकारात्मक प्रभाव पार्ने खालको, आर्थिक जीवनमा सकारात्मक प्रभाव पार्ने खालको हैन, जेहनदार विद्यार्थीहरूलाई छात्रवृत्तिको व्यवस्था गरेका छौँ। यावत कुराहरू गरिया छ, तर ती सबै कुरा फेरि भइहाल्यो अब यसले मात्र विकास गर्छ भन्ने होइन। यसको निरन्तरता हुन्छ, यसको दिगोपना हुन्छ हैन, त्यसको निरन्तरता पनि हुन्छ विकासको भने दिगोपना पनि हुन्छ। हामीले एउटा खानेपानी बनायौँ, यस वर्ष बनायौँ, अर्को वर्ष त्यो सकियो भने त त्यसको दिगोपनामा ध्यान दिएन भने त्यो विकास त कोल्याप्स भएर जान्छ। त्यस कारण त्यसको दिगोपनामा, त्यसको तपाईँको आयुलाई हैन कति बेलासम्मको लागि त्यो बनेको हो, 20 वर्ष, 25 वर्ष, 50 वर्ष, 100 वर्ष, जुन अवधिसम्मको लागि त्यो स्ट्रक्चर बनेको हो, त्यो स्ट्रक्चरको सुरक्षा गर्नु, त्यसलाई बचाउनु, त्यसको दिगोपनामा पनि हामीले ध्यान दिएका छौँ। त्यसको मर्मत समार कोषको व्यवस्थापनदेखि लिएर जनचेतना कार्यक्रमहरू हैन, अब बालमैत्री हामी स्थानीय गाउँपालिकाबाट घोषणा गर्दैछौँ। त्योसँग विभिन्न कुराहरू छ, अहिलेको संविधान जोडिया छ, अहिलेको अधिकारका कुराहरू जोडिया छन्, मौलिक अधिकारका कुराहरू जोडिया छन् हैन, ती अपाङ्गका अधिकारका कुरा होलान्, बालबालिकाका कुरा होलान्, ज्येष्ठ नागरिकका कुराहरू होलान्, महिलाहरूका कुराहरू होलान्, अथवा यो समाजमा रहने सबै वर्ग, जाति, क्षेत्र, लिङ्गका मान्छेहरूका कुराहरू होलान्, सबैलाई पनि हामीले एउटा फुलको माला झैँ उनेर हैन त्यस्तो खालको एउटा समाज निर्माण पनि गर्ने, जसले गर्दा आम ओभरअलमा तपाईँको त्यो सबै विकासको नेतृत्व पनि त्यसले गरोस्। त्यो कसले गर्छ भन्दा सामाजिक चेतनाले गर्छ, विकास आफैले त गर्दैन नि त। त्यसकारण त्यस्तो खालका कार्यक्रमहरू पनि हामीले ल्याएका छौँ, जसमध्ये छाउपडी जस्तो कुरा थियो हाम्रो पालिकामा, आज कुनै पनि बोर्ड छैन, आज मूल घरभित्रै हाम्रो सबै दिदीबहिनीहरू बस्नुहुन्छ हैन। आज शान्ति सुरक्षाको कुरा गर्ने हो भने राम्रो छ शान्ति सुरक्षामा, अनि सबै पाटापक्षलाई हेर्ने हो भने मलाई लाग्छ विकासको गति चाहिँ बढेर गएको छ र अपेक्षा पनि बढाएको छ फेरि जनताको। र भोलि हामीले एउटा स्थानीय सरकार भनेको डे टु डे काम गर्ने सरकार पनि हो। यो एक दिन यो सरकारले काम गरेन भने जनताको धेरै ठुलो हैन समस्या पर्छ। त्यसकारण हामीले डे टु डे जनताका समस्यासँग, जनताका दैनिकी कामसँग हाम्रो हातेमालो र गाउँपालिकाको योजना अथवा कार्ययोजना अनुसार, हाम्रो नीति तथा कार्यक्रम अनुसार हाम्रा सबै कार्यक्रमहरू अगाडि बढेका छन्। यसमा हामीले सुशासनको कुरालाई पनि हेरेका छौँ, पारदर्शिताको कुरालाई पनि हेरेका छौँ हैन। यी सबै कुरालाई हेर्दा मलाई लाग्छ हाम्रो प्रतिबद्धता, हाम्रो घोषणापत्र 95% पुरा भएको छ। 5 वर्ष पुरा भएको छैन, त्यो कुरालाई पनि मैले स्वीकार्छु। तर यो कुरा गर्दै गर्दा अरूले 95% कसरी भयो भनेर भन्लान्, मैले अगाडि जो कुराहरू भने त्यही कुराको आधारमा यसलाई 95% पुरा भएको मान्न सकिन्छ। त्यसकारण त्यो दावाका साथ हामी फेरि पनि भनौँ न आउने निर्वाचनमा पनि हैन अब दलको कुराहरू रहन्छ, उम्मेदवारको कुराहरू रहन्छ, व्यक्तिको कुरा रहन्छ हैन, यी सबै कुरालाई पनि हामी जनताका बिचमा एउटा पुर्याउने हैन बाचाका साथ अगाडि जान्छौँ र जसले जनताको असली प्रतिनिधि अथवा जनताको जवाबदेहिता सहितको प्रतिनिधिका रूपमा फेरि पनि भनौँ न त्यस्ता प्रतिनिधिहरूलाई जनताले हैन चुन्ने एउटा मौका पनि दिनेछन् भन्ने पनि हामीलाई लाग्छ। तर अब त्योभन्दा अगाडि हामीले गरेका राम्रा कामहरू र केही यो बिचमा हैन गर्दा गर्दै कहीँनिर त्रुटि कमजोरीहरू पनि भएका होलान्, त्यो कुरालाई पनि हामीले सच्याएर अगाडि बढाएका छौँ। सबै कुरा काम गर्दाखेरि राम्रो हुन्छ भन्ने हुँदैन, कहीँनिर जनताको भावनामा ठेस पुग्न सक्छ हैन, कुनै निर्णयहरू हामीले सोच्नुपर्ने हुन्छ। यस्ता कुराहरू कहीँ भएका छन् भने पनि हामीले ती कुराहरूलाई पनि रियलाइज गर्ने र आगामी दिनमा ती कुराहरू नहुने र हामी एउटा सिस्टमबाट अगाडि बढ्ने, त्यसका लागि हाम्रो कर्मचारीलाई चुस्त दुस्त बनाउने हैन, हाम्रा यहाँका समूहहरूलाई, युवाहरूलाई, महिला समूहहरूलाई, सहकारीहरूलाई, वन उपभोक्ताहरूलाई, विविसहरूलाई जति छन् यी सबैलाई पनि सक्रिय रूपमा अगाडि बढाउने र जसले गर्दा स्थानीय सरकार आफैमा एउटा डे टु डे एउटा रक्त सञ्चार जस्तो पनि कुनै पनि बेला बन्द नहुने, कुनै पनि बेला सुविधाहरू अथवा सहयोगहरू बन्द नहुने, 24 घन्टा, कतिपय सेवा त हामीले 24 घन्टा पनि दिनुपर्छ नि स्वास्थ्यमा, यस्ता खालका कुराहरूलाई हामीले एउटा रक्त सञ्चारका रूपमा पनि लिएका छौँ, जसले आगामी दिनमा यसको सकारात्मक प्रभाव पनि पर्छ र जसले गर्दा समाज निर्माणमा र अथवा यहाँको समग्र विकासमा, बोक्रान फुटसिल गाउँपालिकाको समग्र विकासमा पनि त्यसले टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ र त्यो विश्वास हामीले लिएका छौँ। सङ्गठन विस्तारमा हामीले अब यो राम्रो एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। मैले संयोजकको जिम्मेवारी पाउँदै गर्दा पहिलो कुरा त सङ्गठनलाई हामीले विचारमा, सिद्धान्तमा र जनताको समस्यामा केन्द्रित गर्ने हो र त्यो केन्द्रित गरेर नै हामीले सङ्गठन निर्माण गर्ने गर्छौँ होइन। सङ्गठन केवल एउटा पार्टीको चुनाव लड्नका लागि र चुनाव जित्नका लागि मात्र कुनै सङ्गठन बन्दैन। सङ्गठन भनेको जनताको समस्यासँग त्यसले मुकाबिला गर्छ, कुनै पनि समस्यासँग, र त्यसले राष्ट्रिय रूपमा राष्ट्रियतासँग पनि त्यो सम्बन्धित हुन्छ त्यो सङ्गठन, जसले गर्दा राष्ट्रमा हुने जति पनि कामहरू हुन्छन् त्यसको एउटा होइन ह्यान्डलिङ गर्ने, त्यसलाई तपाईँको जनताको पक्षमा लैजाने र देश र जनताको आम रूपमा भनौँ न सेक्युरिटी पनि गर्ने। र त्यो सँगसँगै अब हामीले आफ्नो विचारलाई अथवा सिद्धान्तलाई पनि जनताको बिचमा लैजानका लागि यी सबै कुरालाई समानुपातिक, समावेशी होइन। हाम्रो अहिलेको यात्रा भनेको फेरि समाजवाद उन्मुखको यात्रा हो अथवा त्यहाँ जाने यात्रा हो होइन। यो कुरालाई पनि हामीले जनताको बिचमा लैजाने, एउटा समानताको कुरालाई पनि जोड्ने, किनभने राजनीति भनेको त सबैलाई एउटा समान ढङ्गले एउटा व्यवहार पनि गर्ने हो र विकास पनि गर्ने हो, फेरि विकास पनि गर्ने हो। भोलि आर्थिक विकास कसरी गर्ने, यहाँको कृषि क्षेत्रको विकास कसरी गर्ने होइन, अथवा यहाँको जति पनि छन् हाम्रो प्राकृतिक स्रोत साधनहरू यसलाई उपयोग कसरी गर्ने होइन। अहिले जुन एकाधिकार खालका कतिपय छ नि हाम्रो देशको व्यापारहरू, यो व्यापारलाई कसरी घटाउने, यसमा स्वामित्व कसरी राख्ने होइन, मतलब किसान र बजारको एउटा सम्बन्ध कसरी जोडिदिने र उत्पादनलाई कसरी बढाउने, यस्ता खालका कुरामा पनि हाम्रो सङ्गठन केन्द्रित हुन्छ। र अन्तमा यसले के गर्छ भन्दा गरिब दुखी होइन, वर्ग लिङ्ग क्षेत्रका मान्छेहरूको एउटा सच्चा अथवा भनौँ न एउटा सङ्गठक भएर उहाँहरूको समस्यासँग जुझ्नका लागि एउटा त्यसको प्रतिनिधित्व गर्छ त्यो सङ्गठनले, र त्यसको लिडरले अथवा संयोजकले पनि त्यसको लिडिङ त्यसरी गर्छ र त्यसका आधारमा पनि हामी सङ्गठन निर्माण गर्छौँ। र हाम्रो सङ्गठन त अब निर्माण भइ नै रहेको छ होइन। यसलाई हामी फेरि परिचालित कहाँ गर्छौँ भन्दा जनताकै पक्षमा गर्छौँ, जनताकै काममा गर्छौँ, जनताकै समस्यामा केन्द्रित गर्छौँ र राष्ट्रियतासँग त्यसलाई होइन का सवालहरूसँग त्यसलाई जोड्छौँ र समग्रमा जनताकै भनौँ न प्रतिनिधित्व हुने गरी जनतासँगै जोडेर अगाडि बढाउँछौँ हामी सङ्गठनलाई। अहिले अब हामीले यो पनि एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो होइन। अहिले गठबन्धन चलिरहेको बेला अब हामी त्यसै पनि अहिले एउटा गठबन्धनमा पनि छौँ होइन केन्द्रीय स्तरमा त। तर मलाई लाग्छ अहिले स्थानीय स्तरमा कुनै त्यस्तो गठबन्धनको कुरो छैन हाम्रो पार्टीमा चलेको। हामी सिङ्गल नै लड्ने हो अहिले, र भोलिका दिनमा कुनै आयो भने हामी गठबन्धन पनि गर्न सक्छौँ, नगर्ने भन्ने छैन। तर अहिलेसम्म हामी गठबन्धन गर्ने कुनै पनि भनौँ न के अरे प्लानमा योजनामा छैनौँ र एक्लै चुनाव लड्ने गरी हामी आफ्नो सङ्गठनलाई परिचालित गरिरहेछौँ। एकदम लड्छ, हामीले 74मा पनि लड्यौँ होइन, अहिले पनि लड्नका लागि हाम्रो सम्पूर्ण सङ्गठन हाम्रो तपाईँको केन्द्र, प्रदेश होइन, त्यसै गरी तपाईँको नगर, महानगर, गाउँपालिका, वडा तहसम्म नै हामी एक्लै लड्नका लागि त्यो खालको हामीसँग साहस छ, त्यो खालको सङ्गठन पनि छ, त्यो खालको विचार पनि छ हामीसँग होइन। र जनतालाई दिने कुरा पनि छ। मानौँ न के कुरा गऱ्यौँ त हामीले, के का लागि तपाईँको भोट माग्ने, एउटा आधारसहित कामको एउटा लिस्टसहित हामी जनताको बिचमा जान्छौँ। जुन कुरा सङ्घीयताका कुरा, समावेशिताका कुरा होइन, नयाँ संविधानका कुरा, यी जति पनि छन् र योसँग सम्बन्धित अरू कुराहरू, यी सबै कुरालाई पनि हामी एउटा प्रचारका माध्यमबाट लैजान्छौँ र यसको अपनत्व हामीले ग्रहण गरी पनि सकेका छौँ। कसले गर्यो भन्दा होइन, त्यो कुरालाई फेरि जनताका बिचमा पनि हामी स्थापित गर्छौँ र यो पनि एउटा आधार हो एक्लै चुनाव लड्ने भने। कुनै बाई the way होइन कुनै अरू प्लान आयो भने फेरि हामी मिलेर पनि लड्न सक्छौँ, त्यो तर पछिको कुरा भयो। तर अहिले चाहिँ हामी सिङ्गल लड्ने हाम्रो मनसाय छ र हाम्रो पार्टी केन्द्रले पनि त्यही निर्देशन गरेको छ हामीलाई, प्रदेशले पनि त्यही गरेको छ, हामी जिल्लाले पनि मैले त्यही निर्देशन गरेको छु सबैलाई। त्यो अब हामी यहाँको भौगोलिक रूपमा यहाँको स्थानीय तह हेरेर होइन कोसँग हामीले गठबन्धन गर्दा जनतालाई फाइदा हुन्छ, पहिलो कुरा त जनतालाई फाइदा हुन्छ र जनतालाई फाइदा भएपछि हामीलाई पनि फाइदा हुन्छ। जनतालाई जसरी फाइदा हुन्छ त्यसरी हामी गठबन्धन गर्छौँ, जोसँग गरेर फाइदा हुन्छ त्योसँग गर्छौँ। त्यसमा विचारका हिसाबले ठ्याक्कै भन्दा एमालेसँग हुनसक्छ हाम्रो गठबन्धन होइन, समाजवादीसँग हुनसक्छ, जनमोर्चासँग हुनसक्छ, तर कङ्ग्रेससँग पनि हुनसक्छ। यसरी हामी गठबन्धन गरेर अगाडि जान सक्छौँ। अब मधेसको हकमा समाजवादीसँग पनि हुनसक्छ, पहाडकै हकमा पनि हुनसक्छ। त्यो त्यो अवस्था हेरेर हामी त्यसरी गर्छौँ। अब अहिले ठ्याक्कै मैले भनिसकेँ, अहिले चाहिँ कुनैसँग गठबन्धन गरेर चुनाव लड्ने छैन, हामी एक्लै चुनाव लड्ने हो। एक्लै चुनाव लड्नका लागि हाम्रो सारा सङ्गठन परिचालित भइरहेछ। हामीले त्यस आधारमा कार्यक्रमहरू पनि तय गरेर अगाडि बढिसकेका छौँ। आधार मैले भने नि, हामीसँग आधार भनेको हाम्रो केन्द्रीय समिति छ। हामीसँग केन्द्रीय समितिको अध्यक्ष प्रचण्ड हुनुहुन्छ होइन, उहाँले राष्ट्रलाई नै हाँकिराख्नु भएको छ र यस्ता जुन समस्याहरू छन् देशमा, नयाँ संविधान बनाउँदा उहाँले खेलेको भूमिका, स्थानीय तहको निर्वाचन होइन, यो देशमा आएको गणतन्त्र, सङ्घीयता, समावेशी, धर्मनिरपेक्षता लगायत भनौँ न हिजो अस्ति आएको जो एमसिसी जस्तो कुरालाई पनि एउटा व्यवस्थापन होइन जो गरेका छ नि नेपाली जनताको हितमा, यी सारा कुरा छन्, त्यो पनि एउटा आधार हो हामीसँग। त्यो लिडरसिप छ भन्ने छ केन्द्रमा। र हामी प्रदेश तहमा आउँदा, स्थानीय तहमा आउँदा पनि हामीले त्यही आधारको लिडरसिप गरेका छौँ। फेरि प्रचण्डले जे गरिराख्नु भएको छ त्यसैको आधारमा टेकेर हामी स्थानीय स्तरमा पनि जनतालाई शिरमा राखेर, भनौँ न जनतालाई माथि राखेर हामीले त्यो खालको प्लान बनाएर जनताको बिचमा गएका छौँ। हामीसँग त्यहाँको गाउँ नगर कसरी समृद्ध गर्ने, कसरी त्यहाँ अधिकार सम्पन्न बनाउने, कसरी त्यहाँको प्राकृतिक स्रोत साधनलाई परिचालित गर्ने, कसरी त्यहाँको स्थानीय स्रोत के अरे राजस्व कसरी वृद्धि गर्ने र कसरी स्थानीय स्तरमा त्यसलाई मजबुत बनाउने, त सिंहदरबारको अधिकार अथवा सिंहदरबार गाउँमा आएको कुरालाई कसरी अनुभूत गराउने, अभ्यासमा त्यसलाई फुल फेजमा कसरी लैजाने, त्यो कुरा पनि हामीसँग भिजन छ होइन। त्यो खालको लिडरसिप पनि छ हामीसँग, त्यो खालको कार्यकर्ता पनि छ, जनता पनि छ। यो सबै कुरालाई मिलाएर स्थानीय निर्वाचनमा हामी होमियौँ भने त स्थानीय निर्वाचन पनि, सङ्घ प्रदेशको निर्वाचन पनि हामी एक्लै लड्न सक्छौँ। लडेर पनि आएछौँ नि, 64मा पनि त हामीले एक्लै लड्या त भन्ने बहुमतै आएको हो होइन, 74मा पनि हामीले एक्लै लड्या हो भने अहिले पनि हामी एक्लै लड्छौँ। र अब त्यो मैले भनिसकेँ, एक्लै लड्छौँ भनेर यही कुरालाई मात्र समातेर बस्ने होइन, समय परिस्थिति अनुसार हामी अरूसँग पनि मिलेर जान सक्छौँ, त्यो कुरा पनि खुला छ, त्यसका लागि पनि पार्टी खुला छ, ढोका बन्द छैन। त्यसकारण यो आधारमा पनि हामी अगाडि बढ्छौँ भन्ने नै हो अहिले।